नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। दोलखामा आज बिहान सशस्त्र प्रहरीको जीप दुर्घटना हुँदा हवलदार मोहन बहादुर घिमिरेको मृत्यु भएको छ। माथिल्लो तामाकोशी सुरक्षार्थ खटिएको सशस्त्र प्रहरीका डीएसपी शम्भुजङ थापा चढेको बा 9 च 9360 हाइलक्स जीप दोलखा सिंगटी सडकखण्ड अन्तर्गत झमासी खोलामा दुर्घटनामा परेको हो। दुर्घटनामा डीएसपी थापा र सशस्त्र प्रहरी जवान शिव कसवार माझी गम्भीर घाइते भएका छन्। दोलखा प्रहरी प्रमुख रबिन कार्कीले जीप तीव्र गतिमा रहेकाले दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जानकारी दिनुभयो। नेपाल एयरलाइन्सका क्याप्टेन सुवर्ण अवाले 93,000 अमेरिकी डलर सहित पक्राउ परेका छन्। गैराती नेपाल एयरलाइन्सको RA 229 जहाजको काठमाडौँ दुबई उडानका लागि विमानस्थलबाट प्रवेश गर्दै गर्दा प्रहरीले क्याप्टेन अवालेलाई गैराती पक्राउ गरिएको महानगरीय परिसर काठमाडौँका प्रमुख एसएसपी छविलाल जोशीले जानकारी दिनुभयो। महानगरीय प्रहरी वृत्त गौशालाका डीएसपी नवराज कार्कीका अनुसार अवालेलाई राति 2:30 बजे गौशाला प्रहरीमा ल्याइएको थियो। बिहान पुनः उनलाई प्रहरीले थप अनुसन्धानका लागि एयरपोर्ट नै लगेको छ। अवालेको ठाउँमा नेपाल एयरलाइन्सले महेशमान डङ्गोललाई क्याप्टेन बनाएर पठाएको थियो। निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था उद्योग वाणिज्य महासंघको 51औं साधारण सभा राजधानीमा सुरु भएको छ। साधारण सभाले महासंघको 18औं कार्य समितिका लागि निर्वाचन समेत गर्दैछ। विधान संशोधन मार्फत पहिलो पटक उपाध्यक्षका लागि निर्वाचन गर्ने तयारी गरेको महासंघमा भावी नेतृत्वलाई लिएर दुई पक्षबीच प्रतिस्पर्धा हुँदैछ। महासंघको वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने प्रावधानपछि सो पदका लागि शेखर गोल्छा र किशोर प्रधानबीच प्रतिस्पर्धा हुन लागेको हो। राजधानीको प्रज्ञा प्रतिष्ठानमा सुरु साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले दिगो आर्थिक विकासको सरकारी लक्ष्यमा साथ दिन निजी क्षेत्रलाई आह्वान गर्नुभयो। महासंघको आगामी नेतृत्वका लागि शेखर गोल्छा र किशोर प्रधानले प्यानलसहित उम्मेदवारी घोषणा गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मध्यपश्चिमका 5 जिल्लामा 4 दिनदेखि नेपाल टेलिकमका सबै सेवा अवरुद्ध हुँदा सेवाग्राही मर्कामा परेका छन्। स्काई, जीएसएम र ल्यान्डलाइन फोन नचल्दा इन्टरनेट सेवा समेत अवरुद्ध भएको छ। नेपालगञ्ज स्थित टेलिकमको क्षेत्रीय निर्देशनालयले रोल्पाको रातमाटा र जुम्लाको डाफेको लेकमा रहेको रिपिटर स्टेसनमा हिमपात र चट्याङका कारण रेडियो उपकरणमा क्षति पुगेको बताएको छ। दुईवटा स्टेसनमा रहेका रेडियो उपकरण जल्दा रुकुम, हुम्ला, मुगु र रोल्पाको टेलिफोन सेवा अवरुद्ध भएको निर्देशनालयले जारी गरेको सूचनामा उल्लेख छ। पूर्व पश्चिम राजमार्ग स्थित बर्दियाको भोरी गाउँमा बस दुर्घटना हुँदा 34 जना घाइते भएका छन्। घाइते मध्ये 7 जनाको अवस्था गम्भीर छ। दार्चुलाबाट काठमाडौँ आइरहेको ना 6 ख 1227 नम्बरको यात्रुवाहक बस गैराती 12 बजे अनियन्त्रित भई पल्टिएको प्रहरीले जनाएको छ। गम्भीर घाइते 7 जनाको कोहलपुर स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।